छोडे। ल ओके, ल साथीहरू है, ल अब आज तपाईहरुको लागि अस्तिको एक्जामको मैले फिडब्याक लिएर आएको छु, ठिक छ नि। अब यो फिडब्याक तयार गरेको छु मैले यसरी। ल साथीहरू है, टक्क यहाँ हेर्नुस्। अनि चाहिँ ल नेपालमा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ चर्चा गर्नुहोस् भनेको छ। यो चाहिँ त्यहाँ क्वेसनमा बाई मिस्टेक के भएको थियो भने सोह्रौँ योजनामा के कस्तो व्यवस्था गरिएको छ भन्ने भएको थियो। सोह्रौँ योजना तपाईहरुले पढ्नु पर्दैन, खरिदारमा सिलेबसमा छैन। सो त्यो नगरिकन नेपालमा चाहिँ सूचना तथा सञ्चार प्रविधिको सम्बन्धमा गरिएको व्यवस्थाहरू उल्लेख गर्नुहोस् भन्ने क्वेसन थियो। अब त्यसमा चाहिँ तपाईहरुले नीतिगत, संस्थागत र कार्यक्रमगत व्यवस्था लेख्ने हो। अब सूचना तथा सञ्चार प्रविधिको बारेमा नेपालले गरेका व्यवस्थाहरूमा चाहिँ नीतिगत व्यवस्थामा चाहिँ तपाईहरुले लेख्न सक्नुहुन्छ। जस्तो संविधानको धारा 16 को कुरा, के अरे 19 को कुरा लेख्नुहुन्छ, सञ्चारको हकले चाहिँ तपाईको सूचना प्रविधिमा जोड दिएको। त्यसपछि संविधानको धारा 51 को च मा विकास सम्बन्धी नीतिले चाहिँ प्रविधि मैत्री विकासमा जोड दिएको, ठिक छ। त्यसपछि चालु आवधिक योजनाले, चालु आवधिक योजना र अनि चाहिँ तपाईको चालु आवको बजेटले पनि तपाईको यो सूचना तथा सञ्चार प्रविधिको आधारमा सूचना तथा सञ्चार प्रविधिको विकासलाई चाहिँ प्राथमिकतामा राखेको भन्नु पर्यो। यो सोह्रौँ योजनासम्म भयो। त्यसपछि सूचना तथा सञ्चार प्रविधि नीति 2072 को कुरा गर्नु पर्यो। त्यसपछि आम सञ्चार नीति 2073 को कुरा गर्नु पर्यो। त्यसपछि अर्को चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यो राष्ट्रिय एआई नीति 2000 कति 82 को कुरा गर्नु पर्यो। अनि विद्युतीय कारोबार ऐन 2063 का कुरा गर्नु पर्यो। यी कुराहरू प्रविधिसँग सम्बन्धित जति पनि हो, यो ब्रोडब्यान्ड नीति 2071 हैन, अनि चाहिँ तपाईको अर्को के छ नि, ल डिजिटल फ्रेमवर्क नेपाल 2076 त्यो पनि छ। यो कुराहरू तपाईहरुले लेख्नु पर्यो नीतिगत व्यवस्थामा। अब यत्रो लेख्न सकिन, चारवटा नीतिगत, चारवटा संस्थागत र चारवटा कार्यक्रमगत व्यवस्था लेखिदिन सक्नुहुन्छ। अब संस्थागत व्यवस्थामा चाहिँ तपाईहरुले के लेख्न सक्नुहुन्छ भन्दाखेरि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सूचना तथा सञ्चार प्रविधि मन्त्रालय लगायत अन्य मन्त्रालयहरू, सूचना प्रविधि विभाग, त्यसपछि IT park है, त्यसपछि यो के भन्छ राष्ट्रिय एआई केन्द्र लगायतका चार पाँचवटा कुराहरू चाहिँ यो के भन्छ संस्थागत व्यवस्थामा लेख्न सक्नुहुन्छ भने कार्यक्रमगत व्यवस्थामा त कार्यालयमा वेबसाइटहरूको व्यवस्था, डिजिटल नागरिक बडापत्रको व्यवस्था हैन, त्यसपछि व्यवस्थापन सूचना प्रणालीहरूको प्रयोग है, के अरे पिआइएस अनि आरएमआइएस, त्यसपछि एलएमबिआइएस लगायतका व्यवस्थापन सूचना प्रणालीहरूको प्रयोग, त्यसपछि अरू चाहिँ कर्मचारीहरूलाई चाहिँ तालिमका कार्यक्रमहरू, विद्यालय तथा विश्वविद्यालयका पाठ्यक्रमहरूमा चाहिँ सूचना तथा सञ्चार प्रविधि को चाहिँ व्यवस्था लगायतका कुराहरू तपाईहरुले कार्यक्रमगत व्यवस्थामा लेख्न सक्नुहुन्छ। अब हिँड्ने बेलामा के भन्नु पर्यो भन्दाखेरि नेपालमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगका लागि चाहिँ गरिएका नीतिगत, संस्थागत र कार्यक्रम व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन गरी चाहिँ प्रविधि मैत्री राष्ट्र निर्माणमा जोड दिन जरुरी छ भनेर तपाईहरुले हिँड्ने बेलामा त्यति भन्न सक्नुहुन्छ। दोस्रो क्वेसन थियो अनुक्रमणिका भनेको के हो, यसको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। अनुक्रमणिका भने अरू केही पनि होइन, यो फाइलिङ कार्यलाई चाहिँ थप प्रभावकारी बनाउनका लागि फाइल रहेको स्थान देखाउन प्रयोग गर्ने सङ्केतहरूको सूची हो, सिम्पल कुरा हो। अब यसको मुख्य उद्देश्य भनेको फाइलिङ कार्यलाई चाहिँ के पहुँचयोग्य, गुणस्तरीय, प्रभावकारी, वैज्ञानिक र व्यवस्थित बनाउनु रहेको हुन्छ, ठिक छ नि। अब यो भनेको चाहिँ अभिलेख व्यवस्थापनको वा फाइल व्यवस्थापनको एउटा प्रमुख विधिको रूपमा रहेको हुन्छ भनेर तपाईहरुले दुई तिनवटा लाइनहरू तपाईहरुले लेख्न सक्नुहुन्छ 2 नम्बरको लागि। अब त्यसपछि अनुक्रमणिकाको महत्त्व के हो त भन्दाखेरि यो फाइलिङ प्रणालीलाई प्रभावकारी बनाउन, त्यसपछि कागजातहरूलाई चाहिँ सुरक्षित राख्न, अनि निर्णय निर्माणका लागि आवश्यक पर्ने सूचना तथा तथ्याङ्कहरूलाई समय उपलब्ध गराउन हो, अनि चाहिँ अभिलेख व्यवस्थापन कार्यलाई चाहिँ प्रभावकारी बनाउन, अनि कार्यालयमा रहेका सूचना तथा तथ्याङ्कहरूको चाहिँ के गर्न, गोपनीयता कायम गर्न, ठिक छ नि। अरू चाहिँ के भन्न सक्नुहुन्छ भन्दाखेरि यो कागजात खोज्ने समय, श्रम र लागतको बचत गरी value for time, value for money र भ्याल्यु फर सर्भिस कायम गर्न, फाइलहरूको दुरुपयोग हुन नदिन, कार्यालयको कार्यदक्षता अभिवृद्धि गर्न लगायतका कुराहरू तपाईहरुले लेख्न सक्नुहुन्छ। अनि संस्थागत स्मरण कायम गर्न है, संस्थागत स्मरण कायम गर्न लगायतका कुराहरू तपाईँहरूले लेख्न सक्नु। अब अनुक्रमणिकाले कार्यालय सञ्चालन तथा व्यवस्थापनको लागि आवश्यक पर्ने कागजातहरूलाई व्यवस्थित ठाउँमा मिलाएर राख्ने र त्यसको सङ्केतीकरण गरी खोजीको बखत सहजै प्राप्त गर्न सक्ने गरी सङ्केत गर्नका लागि यसको महत्त्वपूर्ण भूमिका। अलिकति भाषा नमिले जस्तो लाग्यो है, अनुक्रमणिकाले यसलाई हटाइदिनु। कार्यालय सञ्चालन तथा व्यवस्थापनको लागि आवश्यक पर्ने कागजातहरूलाई व्यवस्थित ठाउँमा मिलाएर राख्ने र त्यसको सङ्केतीकरण गरी खोजेको बखत सहजै प्राप्त गर्न सकिने गरी चाहिँ यहाँनिर राख्ने पनि होइन, राख्न र त्यसको सङ्केतीकरण गरी खोजेको बखत सहजै प्राप्त गर्न सक्ने गरी सङ्केत गर्नका लागि समेत अनुक्रमणिकाको महत्त्वपूर्ण भूमिका रहन्छ भनेर भन्नुहोला। ठिक छ। जनसम्पर्क व्यवस्थापनलाई परिभाषित गर्दै जनसम्पर्क व्यवस्थापनका माध्यमहरू, अब यो अरू केही होइन, जनसम्पर्क व्यवस्थापन भनेको जनतासँगको सार्वजनिक निकायको सम्बन्धलाई थप प्रगाढ, मजबुत र चाहिँ प्रभावकारी बनाउने एउटा व्यवस्थापकीय कला, कौशल वा कार्य हो भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ है। यसले चाहिँ के गर्छ भन्दाखेरि यो कार्य सार्वजनिक निकाय र सेवाग्राही बीचको सम्बन्धलाई चाहिँ सुदृढ गरी के गर्छ भन्दाखेरि कार्यालयको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नमा मद्दत गर्दछ भनेर भन्न सक्नुहुन्छ। ठिक छ। अर्थात् अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि यो कार्यालयको उद्देश्य हासिल गर्ने र चाहिँ नागरिकका रेकर्डेड भिडियो पाउँदैन सर भन्नु छ, पाउँछ है। नागरिकका आधारभूत आवश्यकता, नागरिकका आवश्यकताहरू परिपूर्ति गर्ने दिशामा चाहिँ सङ्गठन र चाहिँ सेवाग्राही बीच हुने जुन अर्थपूर्ण सम्पर्क र समन्वय छ हो, त्यसलाई चाहिँ के भनिन्छ? जनसम्पर्क व्यवस्थापन। ठिक छ नि। अर्थात् के भन्न सक्नुहुन्छ भन्दाखेरि जनसम्पर्कलाई उद्देश्यमूलक, उपलब्धिमूलक र कार्यमूलक बनाउनका लागि गरिने व्यवस्थापकीय क्रियाकलापहरूको समष्टिगत रूपलाई के भनिन्छ? जनसम्पर्क व्यवस्थापन भनिन्छ। ठिक छ नि। ल, जनताको वास्तविक पीर, मर्का र समस्याको पहिचान गरी समाधान गर्ने प्रमुख आधारको रूपमा यो रहने गर्दछ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। अब जनसम्पर्क व्यवस्थापनका माध्यमहरू, यसलाई चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष माध्यम गरी छुट्याएर पनि लेख्न सकिन्छ र समग्रमा पनि लेख्न सकिन्छ। यहाँ समग्रमा उल्लेख गरिएको छ, जस्तो प्रत्यक्ष भेटघाट, छलफल, कुराकानी, हेल्प डेस्क, प्रत्यक्ष अप्रत्यक्ष वार्ता, त्यसपछि सामाजिक परीक्षण हो, सार्वजनिक सुनवाईदेखि लिएर होइन, सामाजिक सञ्जालको प्रयोग, त्यसपछि विभिन्न बैठक, गोष्ठी, सेमिनारहरू, त्यसपछि रेडियो, टेलिभिजन लगायतका आम सञ्चार माध्यम, पर्चा, पम्पलेट अनि विज्ञापनहरूको माध्यमबाट, अब विभिन्न छन्, हेल्प डेस्कको प्रयोग गरेर, अनि के अरे गुनासो सुन्ने अधिकारीको व्यवस्था गरेर होइन, त्यसपछि जनसम्पर्क अधिकारीको व्यवस्था गरेर, यी विभिन्न चाहिँ माध्यमहरूबाट के गरिन्छ? जनसम्पर्क व्यवस्थापन गर्ने गरिन्छ है। अब हिँड्ने बेलामा तपाईँहरूले के भन्न सक्नुहुन्छ भने वर्तमान समयमा जनसम्पर्क व्यवस्थापनको कार्यलाई प्रविधि मैत्री बनाई चाहिँ यो चाहिँ कार्यालयको प्रभावकारिता अभिवृद्धि गर्नतर्फ सरोकारवाला निकायको ध्यान आकृष्ट हुनु जरुरी छ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। ठिक छ नि। अब छोटकरीमा लेख्नुहोस् भन्ने छ, परिपत्र र तोक आदेश भन्ने छ। धेरै लामो नलेख्नु होला है साथीहरू। यो परिपत्र र तोक आदेश भनेको 2.5 प्लस 2.5 को हुन्छ। अब 2.5 को लागि 5-6 लाइन जति र अर्को 2.5 को लागि पनि 5-6 लाइन जति, त्योभन्दा धेरै लेख्नुभयो भने कि चाहिँ विदिन टाइम लेख्नुहोस्, होइन भने डुब्नुहुन्छ। 2 पेज पुग्ने नपुर्याउनुहोस् ल, दोस्रो पेजको लगभग 3-4 लाइनसम्म पुर्याउनुहोस्, तर दुई दुई पेज भर्नुभयो भने बिग्रिन्छ कुरो, किनकि टाइम पुग्दैन है। सो यसमा चाहिँ ध्यान दिनु होला। एउटै पत्रको माध्यमबाट एकै पटकमा बढी निकायलाई एकै किसिमको सूचना के अरे सम्प्रेषण गर्ने कार्यलाई के भनिन्छ? परिपत्र भनिन्छ। ठिक छ। ल, A letter containing some important information that is distributed among a large number of people is called circular भनेर अङ्ग्रेजीमा चाहिँ तपाईँहरूको के गरिन्छ, यसलाई चाहिँ परिभाषित गर्ने गरिन्छ। भनेको यस्तो पत्र हो, यो चिठी नै हो, तर यसले चाहिँ यसमा चाहिँ एउटा इम्पोर्टेन्ट अर्थात् महत्त्वपूर्ण चाहिँ के हुन्छ, सूचना रहेको हुन्छ, जुन एकै पटकमा धेरै कार्यालयहरूमा सम्प्रेषण गर्ने गरिन्छ। ठिक छ नि, यो भयो। अनि यो परिपत्रको चाहिँ तपाईँको परिपत्रलाई चाहिँ मातहतका, यो भनेको माथिल्लो निकायले मातहतका निकायलाई प्राय जारी गर्ने गर्दछ। प्राय होइन, यो सिस्टमै त्यही छ। परिपत्र जारी गर्ने भनेको माथिल्लो निकायले मातहतका निकायहरूलाई हो र मातहतका निकायहरूले यसलाई चाहिँ अल्पकालीन नियममा नि पालना गर्ने गर्दछन् र यसको अभिलेखीकरण समेत गर्ने गर्दछन्, ठिक छ नि। अब यसले एकैपटकमा धेरै निकायलाई एकै किसिमको सूचना जारी गर्न, कार्य सम्पादन वा सेवा प्रवाहमा एकरूपता कायम गर्न, समस्या समाधान गर्न, समन्वय र सहकार्य कायम गर्न लगायतमा चाहिँ के गर्ने गर्दछ, मद्दत गर्ने गर्दछ भनेर परिपत्रको बारेमा तपाईँहरूले भन्न सक्नुहुन्छ, ठिक छ नि। अब अर्को छ तपाईँहरूको तोक आदेश। यो तोक आदेश भनेको केही होइन, यो सेवाग्राहीले दर्ज गरेको निवेदनको सन्दर्भमा अधिकार प्राप्त अधिकारीले मातहतका कर्मचारीलाई कुनै काम गर्न वा नगर्न लेखेर दिने आदेशलाई के भनिन्छ, तपाईँको तोक आदेश भनेर भनिन्छ, ठिक छ नि। अब यसले के गर्छ भन्दाखेरि मातहतका कर्मचारीहरूलाई जिम्मेवार बनाउँदछ र उनीहरूलाई चाहिँ त्यो कार्य सम्पादनको लागि एउटा वैधानिक आधार निर्माण गर्ने गर्दछ भनेर भन्न सक्नुहुन्छ। यो कार्यालय कार्यविधिको एक महत्त्वपूर्ण हिस्साको रूपमा रहने गर्दछ। अब यसले के गर्छ भन्दाखेरि यो भनेको चाहिँ मातहतका कर्मचारीहरूलाई काम गर्नका लागि एउटा बाध्यात्मक स्थिति समेत हो भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। तोक आदेश भने यही कुरा हो, ठिक छ। अब यसलाई चाहिँ तपाईँहरूले मिलाएर लेख्न सक्नुहुन्छ, ठिक छ नि। ल, अब अर्को चाहिँ व्यवस्थापन सूचना प्रणाली भन्नाले के बुझिन्छ, कार्यालयमा यसको आवश्यकता र महत्त्व के छ, उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको। व्यवस्थापन सूचना प्रणाली भने अरू केही पनि होइन साथीहरू है, यो कम्प्युटराइज प्रणालीमा आधारित सूचनाहरूको व्यवस्था है, कम्प्युटरमा आधारित अथवा प्रविधिमा आधारित सूचनाहरूको व्यवस्थापन प्रणाली हो यो। अब यसले चाहिँ सूचनाको व्यवस्थापनसँग सम्बन्धित प्लानिङ के अरे पोस्टको सम्बन्धी कार्यहरूलाई चाहिँ प्रविधिमा आधारित र चाहिँ एकीकृत तुल्याउने कार्य गर्दछ भनेर तपाईँहरूले व्यवस्थापन सूचना प्रणालीको बारेमा भन्न सक्नुहुन्छ, ठिक छ नि। यो अरू केही पनि होइन, सूचनाको प्राप्ति चाहिँ त्यसको वर्गीकरण, भण्डारण, त्यसको प्रवाहीकरणसम्मका कार्यहरूलाई चाहिँ एकीकृत बनाई एउटा प्रणालीमा एकीकृत बनाई चाहिँ व्यवस्थित गर्ने कम्प्युटरमा आधारित एउटा सफ्टवेयर या एउटा प्रणाली भनेर, सिस्टम भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। यो सिम्पल कुरा हो। अब यसको महत्त्व के रहेको छ त? व्यवस्थापकलाई प्रभावकारी सूचना उपलब्ध गराई व्यवस्थापकीय निर्णयहरूलाई वस्तुगत बनाउन, ठिक छ। अनि नीति निर्णय तथा योजना निर्माणमा सहयोग गर्न, प्रभावकारी सूचना सञ्चारको सुनिश्चितता हासिल गर्न, इन्स्टिट्युसनल मेमोरी कायम गर्न भनेको संस्थागत स्मरण कायम गर्न, जिम्मेवारीमा स्पष्टता ल्याउन एवं कार्यदक्षता प्रभावकारिता अभिवृद्धि गर्न, सङ्गठनको लक्ष्य एवं उद्देश्य प्राप्ति गर्न, प्रभावकारी जनसम्पर्क स्थापित गर्न, सेवा प्रवाहको कार्यलाई सहज बनाउन, सूचनाको हकको व्यवहारिक कार्यान्वयन गर्न, होइन, सेवा प्रदायगी सेवाग्राही सुमधुर सम्बन्ध कायम गर्न, यी सबै कुराहरू एउटै एउटै हो। अब उदाहरण दुई तिनवटा दिन सक्नु। यी हाजिरीले कर्मचारीको हाजिरी विवरण तयार गर्न सहज भएको छ, एउटा उदाहरण यो हो। अनलाइन ट्र्याकिङले फाइलहरूको यथार्थ विवरण घरमै बसी हेर्न सकिने व्यवस्था भएको छ, यो पनि एउटा उदाहरण। अनलाइन सपिङ एपहरूले चाहिँ ग्राहकहरूलाई आवश्यक डाटा पठाउन सहज भएको छ। अनि सरकारी कार्यालयमा दर्ता र चलानीमा एमआइएसको प्रयोगले अभिलेख व्यवस्थापनमा मद्दत पुगेको छ। यी चाहिँ यसका के हुन्, इक्जाम्पल हुन् भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ, ठिक छ नि। अब यो व्यवस्थापन सूचना प्रणालीको 5-7वटा महत्त्व र 2-4वटा चाहिँ इक्जाम्पल तपाईँहरूले दिन सक्नुहुन्छ हिँड्ने बेलामा। अथवा एमआइएसले कार्यालयमा सूचना तथा तथ्याङ्कहरूको एकीकृत व्यवस्थापन गरी कार्यालय क्रियाकलापहरूलाई गुणस्तरीय, मितव्ययी र प्रभावकारी बनाउने हुँदा यसको अनिवार्य प्रयोगमा जोड दिनु उपयुक्त हुन्छ भनेर हिँड्ने बेलामा तपाईँहरूले भन्न सक्नुहुन्छ। अभिलेख व्यवस्थापनको चक्र उल्लेख गर्दै चाहिँ अभिलेख व्यवस्थापन गर्न नेपालमा गरिएका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेको छ। अब अभिलेख व्यवस्थापनको चक्रको कुरा गर्नुहुन्छ भने अभिलेखको प्राप्ति वा सिर्जनादेखि अभिलेख नष्ट गर्ने वा धुल्याउने सम्मको अभिलेखको जुन जीवन चक्र छ त्यसैलाई नै अभिलेख व्यवस्थापन चक्र भनेर भन्ने गरिन्छ। अब यस अन्तर्गत अभिलेखको प्राप्ति वा सिर्जना, त्यसपछि त्यसको वर्गीकरण, भण्डारण, त्यसपछि चाहिँ त्यसको के संरक्षण र चाहिँ के अनावश्यक अभिलेखको विनाश लगायतका कार्यहरू पर्दछन् भनेर भन्न सक्नुहुन्छ, ठिक छ नि। अब यसले चाहिँ अभिलेख व्यवस्थापन कार्यलाई चाहिँ वैज्ञानिक, व्यवस्थित, मर्यादित र प्रभावकारी बनाउने गर्दछ भने यसलाई चित्र मार्फत निम्नानुसार समेत उल्लेख गर्न सकिन्छ भनेर एउटा चित्र टाइपको तपाईँहरूले बनाइदिन सक्नुहुन्छ अभिलेख व्यवस्थापन चक्रको। अब यो बनाइसकेपछि सर भिडियो क्लियर आएको छैन भन्नुभएको छ, म त देखिया छु नि, मैले भने सुन्नुहोस् ल, मैले भने सुने भयो है। अब अभिलेख व्यवस्थापन चक्र मतलब नेपालमा अभिलेख व्यवस्थापनको लागि गरिएका व्यवस्थाहरूमा नीतिगत, संस्थागत र कार्यक्रमगत व्यवस्था तपाईँहरूले लेख्ने हो। नीतिगत व्यवस्थाभित्र तपाईँहरूले के लेख्नु पर्यो भन्दाखेरि जस्तो नेपालको संविधानको धारा चाहिँ तपाईँको कतिमा 27मा सूचनाको हक र 28मा गोपनीयताको हकको व्यवस्था छ।
त्यसपछि अर्को तपाईहरुले लेख्न सक्ने भनेको के अरे अभिलेख के अरे सरकारी कागजात धुल्याउने नियमहरू है, सरकारी कागजात धुल्याउने नियमहरू 2027 भन्ने छ। त्यसपछि अभिलेख संरक्षण ऐन 2046 र अभिलेख संरक्षण नियमावली 2063 भन्ने छ। त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन 2074 भन्ने छ, ठिक छ नि। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2000 कति थियो ठ्याक्कै 76 हो कि ठ्याक्कै बिर्सेँ है मैले, त्यो डेट बिर्सेँ, तपाईँहरू हेर्नु होला, ठिक छ। त्यो पनि लेख्न सक्नुहुन्छ, 4-5 वटा ऐन लेखेपछि पुग्छ। अब संस्थागत व्यवस्थामा तपाईँहरूले के लेख्नु पर्यो भन्दाखेरि जस्तो राष्ट्रिय परिचय पत्र तथा के अरे नेपाल सरकारका मन्त्रालयहरू, नेपाल सरकारका मन्त्रालय हो, त्यसपछि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको कुरा, राष्ट्रिय तथ्याङ्क कार्यालयका कुरा हैन, अनि विभिन्न सङ्ग्रहालयहरूका कुरा, पुरातत्व विभागका कुरा हो कि होइन, यी सबै कुराहरू जहाँ जहाँ के अरे तिनै तहका अदालतको कुरा हैन, जहाँ जहाँ तपाईँहरूको यो अभिलेख सबै कार्यालयहरूमा गरिन्छ, स्थानीय तहहरूका कुरा हैन, त्यसै प्रदेश सरकार अन्तर्गतका निकायहरूका कुरा तपाईँहरूले संस्थागत व्यवस्थामा लेख्न पाउनुहुने भयो। किनकि हरेक कार्यालय र हरेक निकायले आफूसँग सम्बन्धित कागजात र अभिलेखहरूको के गर्दछ, संरक्षण गर्दछ, व्यवस्थापन गर्दछ। जस्तो नापी कार्यालय, मालपोत कार्यालय हैन, मालपोत कार्यालय, यिनीहरूले पनि त तपाईँको जग्गा जमिनहरूको अभिलेख त राख्ने गर्दछन् नि त हो। अब कार्यक्रमगत व्यवस्थामा तपाईँहरूले के लेख्न सक्नुहुन्छ भन्दाखेरि जस्तो निजामती कर्मचारीको अभिलेख व्यवस्थापनका लागि PIS को व्यवस्था छ कि छैन ल भन्नुहोस् त। अनि त्यसपछि अर्को चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि यो गरिबी चाहिँ पहिचान र परिचय पत्र वितरण कार्यक्रमहरू है, यो अरू चाहिँ के भन्दाखेरि यो जस्तो राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रम हो, यो पनि के हो, नागरिकको वैयक्तिक र जैविक विवरणहरू चाहिँ सङ्कलनको व्यवस्थापन गर्नलाई, अभिलेख व्यवस्थापन गर्नका लागि होइन, राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रम भनेर भन्न सक्नुहुन्छ। अर्को चाहिँ यो जनगणना अनि चाहिँ औद्योगिक गणना, आर्थिक गणना हो लगायतका आवधिक कार्यक्रमहरू, ठिक छ नि। यिनीहरूले के गर्छ भन्दाखेरि तपाईँको जस्तो जनगणनाले जनसङ्ख्याको वास्तविक तथ्याङ्क चाहिँ के गर्छ, पत्ता लगाए त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काम गर्दछ, त्यो पनि अभिलेख व्यवस्थापन हो नि त। 10 वर्षका लागि त त्यही अभिलेख पढ्छौँ नि त हामी, हो यो कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अनि कर्मचारीहरूका लागि चाहिँ विभिन्न तालिम र सिप विकासका कार्यक्रमहरू भनेर कार्यक्रमगत व्यवस्थामा दुई चारवटा कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ, ठिक छ। अब हिँड्ने बेलामा अभिलेख चाहिँ तपाईँको कुनै पनि संस्थाको के हो, संस्थागत स्मरण अर्थात् मेमोरी पावर भएकोले यो खैदार है, मेमोरी पावर भएकोले चाहिँ यसलाई के गर्नु, यस सम्बन्धी नेपालमा बनेका, नेपालमा व्यवस्था गरिएका जुन चाहिँ कानुनी, संस्थागत र कार्यक्रमगत प्रावधानहरू छन् यिनीहरूको प्रभावकारी कार्यान्वयन जरुरी हुन्छ भनेर हिँड्ने बेलामा भन्न सक्नुहुन्छ। अब अर्को क्वेसन के थियो तपाईँहरूको भन्दा अभिलेख व्यवस्थापन कार्य यो छोडिदिनु, संसद के अरे सङ्घीय संसद सचिवालय ऐन बमोजिम कर्मचारीको नैतिक दायित्व भनेको छ। अब यो अलि भित्रबाट हालियो यो क्वेसन, ठिकै छ, यसो आँखा लगाइराख्नुहोस्, बाइचान्स सोधियो भने 2 4 5 7 वटा लेख्न सक्नुभयो भने धेरै हुन्छ। अब सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 बमोजिम कर्मचारीको नैतिक दायित्व देखाए बमोजिम रहेका छन् भनेर भन्न सक्छ। जस्तो सेवाग्राहीप्रति समान किसिमको व्यवहार गर्नुपर्ने, ठिक छ, एउटा यो राष्ट्र र जनताको बृहत्तर हितलाई प्राथमिकता दिने, वस्तु र सेवाको विवरण मापदण्ड र कार्यविधिको पारदर्शिता कायम गर्ने, त्यसपछि सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, साधन र स्रोतको मितव्ययितापूर्वक परिचालन गर्ने, कार्य सम्पादन प्रक्रियालाई असल के अरे सरलीकरण गर्ने, ठिक छ। त्यसपछि न्यूनतम समयमा कार्य जिम्मेवारी सम्पादन गर्न प्रयत्न गर्ने, अनि आधारभूत मानवीय मूल्य मान्यताप्रति सम्मान गर्ने र सबै समुदाय र क्षेत्रप्रति समान दृष्टिकोण राखी समान व्यवहार सम्मान गर्ने लगायतका चाहिँ आचरणहरू सम्बन्धी व्यवस्था त्यहाँ छ, त्यही कुराहरू यहाँ राखिएको छ, ठिक छ। छोटकरीमा लेख्नु, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र महालेखा परीक्षकको कार्यालय भन्ने छ। अब सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले को बारेमा लेख्दै गर्दाखेरि कर्मचारी प्रशासन हेर्ने चाहिँ केन्द्रीय निकाय के हो, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो। यसले निजामती सेवा ऐन 2049 के अरे यसले नेपालको संविधान र निजामती सेवा ऐन 2049 को अधीनमा रही चाहिँ आफ्ना कार्य र जिम्मेवारीहरू चाहिँ के गर्ने गर्दछ, कार्य आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्ने गर्दछ हो।
अनि यो चाहिँ देशैभरिका सबै महानगरपालिकाहरू, नगरपालिकाहरू को चाहिँ के नगरपालिका, महानगरपालिका, गाउँपालिका लगायतका स्थानीय तहहरूको क्षमता अभिवृद्धि सम्बन्धी कार्य यसले गर्दै आएको छ, हैन। अब यसको चाहिँ राजनीतिक नेतृत्व सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले के अरे मन्त्रीले गर्ने व्यवस्था छ भने यसको चाहिँ प्रशासनिक नेतृत्व सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिवले गर्ने व्यवस्था रहेको छ भनेर यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको बारेमा तपाईँहरूले लेखिदिन सक्नुहुन्छ, ठिक छ नि। अब महालेखा परीक्षकको कार्यालयको कुरा गर्नुहुन्छ भने यो देशभरिका सरकारी कार्यालयहरूको अन्तिम लेखा परीक्षण गरी प्रतिवेदन तयार गर्ने अभिभारासहित गर्ने उद्देश्यले चाहिँ स्थापना भएको अर्थात् चाहिँ के भएको के अरे व्यवस्था गरिएको स्वतन्त्र संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालय नै के हो? महालेखा परीक्षकको कार्यालय हो, ठिक छ। अब यसको मातहतमा देशभरि कुनै पनि त्यस्तो निकाय रहेको छैन। यो एउटा स्वतन्त्र संवैधानिक निकाय हो भने यसले देशभरिका सम्पूर्ण सरकारी कार्यालयहरूको नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता समेतको विचार गरी अन्तिम लेखा परीक्षण गर्ने गर्दछ भनेर पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। अब नेपालको संविधानको भाग 22 अन्तर्गत धारा 240 र 241 मा यसको गठन तथा काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था रहेको छ। के महालेखा परीक्षकको है फेरि हो। ल, अब नेपालमा लेखा परीक्षण गर्ने सर्वोच्च जुन अधिकारी छ त्यसको कार्यालय नै के हो? यो महालेखा परीक्षकको कार्यालय हो। नेपालमा एक महालेखा परीक्षक रहने व्यवस्था छ जसमा एकजना महालेखा परीक्षक रहने है, महालेखा परीक्षकको कार्यालय रहने र त्यसमा एकजना महालेखा परीक्षक रहने व्यवस्था पनि छ भनेर त्यो संविधानमा भएको एक दुईटा कुराहरू तपाईँहरूले लेखिदिन सक्नुहुन्छ। अब संवैधानिक अङ्ग भन्नाले के बुझिन्छ? वर्तमान संविधानले व्यवस्था गरे अनुसार लोकसेवा आयोगको गठन प्रक्रिया तथा काम कर्तव्य र अधिकार उल्लेख गर्नुहोस् भनेर 2+8 मा सोधेको छ। अब संवैधानिक अङ्गको परिचय 2 अङ्कको लागि र 8 अङ्कको लागि लोकसेवा आयोगको के गठन, काम कर्तव्य र अधिकारको कुरा गरेको छ भने अब संवैधानिक निकायलाई चाहिँ कसरी परिभाषित? राज्यका कामकाजहरूलाई के अरे निष्पक्ष, स्वतन्त्र र व्यावसायिक ढङ्गले सञ्चालन गर्न चाहिँ गठन, काम कर्तव्य र अधिकारको व्यवस्था समेत संविधानमै उल्लेख गरी व्यवस्था गरिएको अर्थात् स्थापना गरिएको जो निकाय छ हो त्यो निकाय स्वतन्त्र संवैधानिक निकायलाई के ए ल स्वतन्त्र संवैधानिक निकायलाई त डिफाइन गर्नुपर्ने छ नि। सिम्पली के भन्नुहोस् भन्दाखेरि सजिलो तरिकाले संविधानमै के अरे विशेष जिम्मेवारी है, संविधानमै विशेष कार्यक्षेत्र, काम कर्तव्य, अधिकार र गठन सम्बन्धी व्यवस्था गरिएका राज्य सञ्चालनका प्रमुख अङ्गहरूलाई अर्थात् स्वतन्त्र अङ्गहरूलाई के भनिन्छ? संवैधानिक निकाय भनिन्छ, ठिक छ। अब राज्य सञ्चालनका प्रमुख अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका अलावा न्यायपालिकाका कार्यहरूलाई चाहिँ आवश्यकता अनुसार नियन्त्रण र सन्तुलन गर्न तथा चाहिँ यिनीहरूलाई सहयोग समेत गर्ने उद्देश्यका साथ संवैधानिक निकायहरूको व्यवस्था गरिएको हुन्छ भनेर भन्न सक्नुहुन्छ। त्यसपछि अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि नेपालको संविधानको भाग 21 देखि 27 सम्ममा 13वटा संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ भनेर त्यो पनि भन्न सक्नुहुन्छ। ल, अब यो भइसकेपछि अब लोकसेवा आयोगको गठन, काम कर्तव्य र अधिकारको कुरो छ, त्यो त तपाईँहरूले लेख्नु भएकै छ। अब यो चाहिँ मैले धेरै बोलिनँ। लोकसेवा आयोगको गठन भनौँ भने तपाईँ नेपालमा एक लोकसेवा आयोग रहने जसमा एकजना अध्यक्ष र 4जना सदस्यहरू रहने हैन। संवैधानिक परिषदको सिफारिसमा लोकसेवा आयोगका अध्यक्ष र सदस्यको नियुक्ति राष्ट्रपतिले गर्ने। त्यसपछि लोकसेवा आयोगका अध्यक्ष र सदस्यको कार्यकाल कति वर्षको हुने? ल भन्नुहोस् त। नियुक्ति मितिले 6 वर्षको हुने। अनि लोकसेवा आयोगका अध्यक्ष र सदस्यको पुनः नियुक्ति नहुने, तर सदस्यलाई अध्यक्षको पदमा नियुक्ति गर्न सकिने र कार्यकाल गणना गर्दा चाहिँ सदस्यमा नियुक्ति भएको मितिदेखि गणना हुने है। अब तोकिएका योग्यताहरू भएको व्यक्ति मात्र चाहिँ लोकसेवा आयोगको चाहिँ अध्यक्ष वा सदस्यमा के हुन पाउने, चाहिँ नियुक्त हुन पाउने, यी सबै व्यवस्थाहरू जति छन् मिलाएर लेख्नुहोस्, ठिक छ नि। यो चाहिँ के भयो, गठन भयो। अब लोकसेवा आयोगको काम कर्तव्य र अधिकार त तपाईँहरूलाई थाहै छ, के छ? एउटा परीक्षा सञ्चालन सम्बन्धी कार्य छ भने अर्को परामर्श सम्बन्धी कार्य छ। अब परीक्षा सञ्चालन सम्बन्धी कार्यमा सङ्घीय निजामती सेवाको पदमा पदपूर्तिका लागि चाहिँ लिखित परीक्षा सञ्चालन, लिखित मात्रै होइन परीक्षा सञ्चालन गरी सिफारिस गर्ने। त्यसपछि सुरक्षा निकाय र सङ्गठित संस्थाका पदहरूमा पदपूर्तिका लागि लिखित परीक्षा सञ्चालन गर्ने, ठिक छ नि। अब परामर्श सम्बन्धी कार्यहरूमा के के छ त? अब यो सङ्घीय निजामती सेवाको पदमा सरुवा बढुवा र नियुक्ति गर्दा अवलम्बन गर्नुपर्ने सामान्य सिद्धान्तको विषयमा, सङ्घीय निजामती सेवाको शर्त र के सेवा सम्बन्धी कानुनको विषयमा हो परामर्श लिने। त्यसपछि सङ्घीय निजामती सेवामा कुनै व्यक्तिलाई 6 महिनाभन्दा बढी अवधिका लागि नियुक्ति गर्दा चाहिँ उम्मेदवारको उपयुक्तताको सम्बन्धमा, ठिक छ। अनि सङ्घीय निजामती सेवाको कुनै एउटा सेवाबाट अर्को सेवामा वा अन्य सरकारी सेवाबाट सङ्घीय निजामती सेवामा चाहिँ के गर्दा नियुक्ति सरुवा वा बढुवा गर्दा अवलम्बन गर्ने सामान्य अवलम्बन के अरे उम्मेदवारको उपयुक्तताको विषयमा, ठिक छ। यी धेरै कुराहरू छन्। अनि सङ्घीय निजामती सेवामा कार्यरत कर्मचारीलाई विभागीय सजाय गर्दा चाहिँ अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा वा त्यो कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। यो चाहिँ यसका कार्यहरू हो लोकसेवा आयोगका, ठिक छ नि। सर मैले टाइम नपुगेकोले परामर्शमा 3वटा मात्र पोइन्ट लेखेको छु। यस्तो छ, यो 4 4 हो के, 4 नम्बरको गठन लेख्ने हो, 4 नम्बरको काम कर्तव्य र अधिकार लेख्ने हो, ठिक छ नि। अब 5 7 लाइन 5 के अरे ल 4 नम्बरको लागि 7 8 लाइन है, एक एक लाइनका 7 8 लाइन, 7 8 लाइन जति तपाईँको 4 नम्बरमा र 7 8 लाइन जति 5 नम्बरमा लेख्ने हो, के अरे अर्को 4 नम्बरमा लेख्ने हो। कति पुर्याउनु भएको छ भोल्युम भन्ने कुरो हो, त्यो भयो। अब सबै लेख्न त भ्याइँदैन, धेरै छ नि परामर्श सम्बन्धी कार्य त, त्यत्रो त लेख्न सकिँदैन, जति लेख्न सकिन्छ मिलाएर लेख्ने हो। अब यसपछि अर्को के छ, अर्को क्वेसन भन्दा तपाईँहरूको संविधानको परिचय दिँदै नेपालको संविधानका मूलभूत विशेषताहरू चर्चा गर्नुहोस्, 4+6 भनेर सोधेको छ जस्तो लाग्छ। ल म भए 8 नम्बर दिन्थेँ भन्नुभएको छ, 8 नम्बर दिन्थेँ भनेर हुन्छ त अनि? लु 8 नम्बर दिनै पाइँदैन त अनि। ल ठिक छ नि। अब ध्यान दिएर सुन्नुहोस् है। संविधानको परिचय दिई नेपालको वर्तमान संविधानका मूलभूत विशेषताहरू उल्लेख गर्नु। संविधानको चाहिँ परिचय दिँदै गर्दाखेरि तपाईँहरूले के भन्न सक्नुहुन्छ? राज्य सञ्चालनका आधारभूत सिद्धान्त र मार्गदर्शनहरू समाहित गरिएको मुलुकको सर्वोच्च कानुनी दस्तावेजलाई के भनिन्छ? संविधान भनिन्छ हो एउटा। अर्को यो चाहिँ राज्य सञ्चालनको कानुनी र राजनीतिक अधिकार बोकेको मार्गदर्शक दस्तावेज हो। दोस्रो, यससँग बाँझिने कानुनहरू बाँझिएको हदसम्म अमान्य र बदरभागी हुने भएकाले यसलाई मूल कानुन समेत भन्ने गरिन्छ। तेस्रो, अब यसलाई चाहिँ के राज्य सञ्चालनको बडापत्र है, अनि चाहिँ अर्को के भन्दाखेरि नागरिकको अधिकार पत्र, fundamental law of the land हो, त्यसपछि राजनीतिक सहमतिको दस्तावेज है, लगायतका विभिन्न के अरे सबै कानुनहरूको जननी लगायतका विभिन्न नामहरूले समेत के गर्ने गरिन्छ, चिन्ने गरिन्छ भनेर भन्न सक्नुहुन्छ। ठिक छ। अर्को, यसले राज्य सञ्चालनका अङ्ग सिर्जना गर्ने, ती अङ्गहरूलाई अधिकार प्रदान गर्ने र चाहिँ आवश्यकता अनुसार नियन्त्रण र सन्तुलन गर्ने कार्य समेत गर्दछ भनेर भन्न सक्नुहुन्छ। ठिक छ। अब अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि राज्य सञ्चालनको विधि, पद्धति, तौर तरिका, संरचना र स्वरूप निर्धारण गर्ने मुलुकको चाहिँ सर्वोच्च कानुनी दस्तावेजको रूपमा समेत यो रहने गर्दछ भन्न सक्नुहुन्छ है। ल, त्यो कति 4 नम्बरको लागि सोधेको छ, 8 लाइन चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। ठिक छ। खरिदारको तयारी गर्ने 19 जना मात्र हुन् भन्नुभएको छ। 19 जना मात्रै कहाँ छन्? आउँदैनन्, त्यही भएर त फिडब्याक दिन नि मन लाग्दैन मलाई। त्यत्रा छन्, अब आएका छन् 19 जना मात्रै, 20 जनाको अगाडि मैले कराउनु परिरहेको छ यहाँ है। अब संविधानका मूलभूत विशेषताहरू तपाईँहरूलाई मैले कक्षामा लेखाएकै छु, ठिक छ नि। पहिलो भनेको के लेख्न सक्नुहुन्छ भन्दाखेरि ल सङ्घ प्रदेश र स्थानीय तह होइन, पहिलो त संविधान सभाबाट जारी भएको मुलुकको पहिलो संविधान, दोस्रो सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहको राज्यको मूल संरचना है, राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति र चाहिँ संसदबाट निर्वाचित प्रधानमन्त्री कार्यकारी प्रमुख हुने व्यवस्था, ठिक छ नि।
अब अर्को प्रधानमन्त्री नियुक्ति भएको 2 वर्ष संविधानका भागहरूको व्यवस्था लेख्ने भन्नुभएको छ। विशेषतामा जे जे छ त्यो त्यो मिलाएर लेख्ने हो। संविधानका विशेषता भनेको संविधानमा जे जे व्यवस्था छ नि त्यही कुरा लेख्ने हो। अनि अर्को के भने प्रधानमन्त्री नियुक्ति भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव पेश गर्न नपाइने व्यवस्था, ठिक छ नि। ल त्यसपछि अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि कार्यपालिका भयो, व्यवस्थापिकातिर गए हैन, चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी सङ्घीय व्यवस्थापिका एक दुई सदनात्मक, प्रदेश व्यवस्थापिका एक सदनात्मक र चाहिँ स्थानीय व्यवस्थापिका पनि एक सदनात्मक रहने व्यवस्था छ, ठिक छ नि। अनि यो राष्ट्रपति वा राष्ट्रपति तथा उपराष्ट्रपति र सभामुख तथा उपसभामुख फरक फरक लिङ्ग वा समुदायको हुने व्यवस्था, ठिक छ नि। अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि ल सङ्घीय शासन प्रणालीभित्र एकीकृत न्याय प्रणालीको व्यवस्था, मिश्रित निर्वाचन प्रणालीको अवलम्बन हो। अब यी कति छन्, धेरै छन् होइन। तपाईँहरूको 6 नम्बरको लागि 12वटा लाइन चाहिँ तपाईँहरूले लेख्ने हो। सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित हो। मौलिक हक र मान के अरे तपाईँको संवैधानिक न्याय के अरे निकायको दायरा विस्तार हो। सबै राष्ट्रभाषाहरूलाई, सबै मातृभाषाहरूलाई राष्ट्रभाषाको मान्यता प्रदान, गैर आवासीय नेपाली नागरिकता सम्बन्धी व्यवस्था हो। त्यसपछि चाहिँ नागरिकका कर्तव्यहरू किटान गरिएको, धर्मनिरपेक्षता र समावेशिताको अनुसरण गरिएको लगायतका कुराहरू तपाईँहरूले भन्न सक्नुहुन्छ। अब यति भन्न सक्नुभयो भने संवैधानिक निकायको व्यवस्था त भनिसकेँ, पहिला नै थियो, यसमा मात्रै थिएन, तर संवैधानिक निकायको दायरा विस्तार गरेको छ, 13वटा पुर्याएको छ भने मौलिक हकलाई चाहिँ बढाएर 31वटा पुर्याएको छ, त्यही भएर दायरा विस्तार भनेको मैले है। ल यति कुराहरू तपाईँहरूले लेखिसकेपछि हिँड्ने बेलामा संविधानको सुन्दरता अक्षरमा भन्दा पनि कार्यान्वयनमा झल्किने हुँदा उपरोक्तानुसारका विशिष्ट विशेषताले भरिपूर्ण नेपालको संविधानको चाहिँ प्रभावकारी कार्यान्वयन आजको आवश्यकता हो भनेर हिँड्ने बेलामा भन्न सक्नुहुन्छ। यही कुराहरू लेख्नुपर्ने थियो, त्यस्तो गाह्रो केही पनि थिएन क्वेसनहरू। अब कतिको गर्नुभयो अब त्यो त कपी चेक भएर आएर तपाईँहरूले थाहा पाउनुहुन्छ। मेन कुरा भनेको तपाईँहरूको समय व्यवस्थापनमा मैले देख्ने गरेको छु। समय व्यवस्थापनमा विशेष ध्यान दिनुहोस्। 2 नम्बरको क्वेसनको लागि 4 लाइन लेख्नुभयो भने 5औँ लाइन लेख्नका लागि सोच्नुहोस्। इफ चाहिँ तपाईँहरू टाइम म्यानेज गर्न सक्नुहुन्छ लेख्नुहोस्, अदरवाइज 4 लाइनभन्दा धेरै नलेख्नुहोस् भन्छु म। अब बुकमा त तपाईँहरूको आधी पेजै लेखा हुन्छ, फेरि त्यो सबै पढेर त्यो आधी पेज चाहिँ तपाईँको भर्नको पछि लाग्नुभयो भने अनि पछाडि खाली रहन्छ। अगाडिका 4-5वटा आधी पेज त पुरा पेज त भरिएलान्, तर पछाडिका पानाहरू खाली रहन्छन् र क्वेसनहरू छुट्ने सम्भावना हुन्छ। यसले गर्दाखेरि तपाईँको सबै क्वेसनहरू ट्याकल गर्न सक्नुहुन्न र अनि चाहिँ तपाईँको इक्जाममा नाम आउने सम्भावना एकदमै कम हो। सो if तपाईँहरूलाई त्यो समस्या भइरहेछ, टाइम म्यानेजिङमा समस्या भइरहेको छ भने कन्टेन्टलाई चाहिँ घटाउने, धेरै नबुल्याउने, मिनिमम 1 पेज लेख्ने, त्यसो भने 2 अङ्कको लागि अलि बढी कम लेख्ने र 3 अङ्कको लागि अलि बढी लेख्ने। अनि 10 नम्बरको क्वेसन छ भने मिनिमम 2 पेज भर्ने है, र अङ्कभारलाई चाहिँ ध्यान दिने। फेरि 2 नम्बरको लागि जाने छ धेरै लेखिदिने, 3 नम्बरको लागि कम लेखिदिने गऱ्यो भने त्यसरी अङ्क आउँदैन। अङ्कभारलाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। यतातिर ध्यान दिनु होला। यो चाहिँ यस्तो तपाईँहरूले मोक टेस्ट दिनुको कारण के हो, आज टाइम म्यानेज भएन भने तपाईँहरूले कहाँनिर मेरो गल्ती भयो त, किन टाइम म्यानेज भएन, यो कुरा ध्यान दिएर त्यही कुरालाई अभोइड गर्ने हो र अर्को पालि चाहिँ तपाईँले टाइम म्यानेज गर्न सक्नुपर्ने हो नि। इफ तपाईँहरूले बारम्बार त्यही गल्ती रिपिट गर्दै हुनुहुन्छ भने त्यो एकदमै गलत हो। त्यसलाई चाहिँ एक क्वेसन मात्रै छुट्दैछ भने तपाईँले त्यो बाँकीका क्वेसनहरूमा एक एक लाइन मात्रै तपाईँले घटाइदिनु भयो भने त्यो क्वेसन के हुन्छ, ट्याकल हुन्छ। यो त बुझ्नु पऱ्यो नि तपाईँले। अब अर्कोचोटि गर्दै गर्दाखेरि के गर्नु पऱ्यो, तपाईँहरूले उ गर्नु पऱ्यो, मतलब त्यो त विषयमा ध्यान दिनु पऱ्यो भन्ने हो मेरो। रिटर्नको कुन कुन टपिक पढ्ने अनि कसरी पढ्ने भन्नुभएको छ। रिटर्नको सिलेबसमा भएको सबै टपिक पढ्ने, पढ्ने कसरी भन्दै गर्दाखेरि आफ्नो जुन ट्रिक छ त्यही ट्रिक युज गर्ने। कसरी पढ्दाखेरि तपाईँलाई बढीभन्दा बढी याद हुन्छ, बढीभन्दा बढी तपाईँ लेख्न सक्नुहुन्छ, त्यो तरिका। जस्तो मेरो तरिका भनेको एउटा के अरे बनाउने, टार्गेट बनाउने, आज यति सक्छु म जसरी पनि भन्ने, अनि टपिक वाइज जाने कि सुरुको टपिक लिने, त्यो टपिकमा यति पढ्छु मैले, आज यो टपिक क्लियर गर्छु, यो टपिकभित्र भएका सम्पूर्ण कुराहरू यसका पार्ट पार्ट केलाउँछु भनेर बस्ने। त्यो केलाइसकेपछि सर र एकचोटि हेर्ने, अनि म अब लेख्न सक्छु, भन्न नसके पनि लेख्न सक्छु भन्ने किसिमको भयो भने अनि अगाडि बढ्ने। म त्यसरी पढ्छु। अब तपाईँ चाहिँ कसरी, सर मलाई कति पढ्नु जस्तो लाग्छ, किन होला सर भन्नुभएको छ। मतलब कति पढ्नु भन्नाले मैले बुझिनँ, कति पढ्नु धेरै हुन्छ जस्तो लाग्छ र त्यो सुरुमा लाग्ने एउटा टपिकलाई एउटा तपाईँहरूले पढ्नुपर्ने के छ मलाई यति भन्नु त। ल म एउटा कुरा भने है आज, ल तपाईँहरूसँग थोरै छलफल गरेँ मैले। तपाईँहरूले पढ्नुपर्ने भनेको एउटा परिचय हो, ठिक छ नि। अर्को के महत्त्व वा आवश्यकता जे भयो नि हो। महत्त्व, अब महत्त्व जान्ने बित्तिकै आवश्यकता पनि जानिन्छ, उद्देश्य पनि जानिन्छ, औचित्यता पनि जानिन्छ, उपादेयता पनि जानिन्छ, सान्दर्भिकता पनि जानिन्छ, भूमिका पनि जानिन्छ, कार्य पनि जानिन्छ। हेर्नुहोस् त, महत्त्व जान्ने बित्तिकै 1 2 3 4 5 6 7 अरू पनि समस्या जानिन्छ, समस्या समाधानका उपाय जानिन्छ, हो, चुनौती जानिन्छ, सबै जानिन्छ क्या महत्त्व जान्ने बित्तिकै, धेरै जान्नै पर्दैन। अनि अर्को तपाईँहरूले जान्नुपर्ने भनेको व्यवस्था हो क्या। व्यवस्था भनेको त्यसको लागि राज्यले गरेका व्यवस्थाहरू के छन्। अब व्यवस्थामा तपाईँहरूले नीतिगत, संस्थागत र कार्यक्रमगत व्यवस्था तपाईँले लेख्नुपर्ने हो। नीतिगत, संस्थागत र कार्यक्रमगत व्यवस्था मैले भनेकै छु, यति जान भने त भयो नि। अब यो जहाँसुकै पनि यही लाग्ने हो, एउटामा जान्नुभयो भने सबैमा त्यही लाग्ने हो। अब त्यसपछि अवस्था लेख्नु पर्यो भने तपाईँहरूले के भनेको छु मैले, सकारात्मक अवस्था है, सकारात्मक अवस्था र नकारात्मक अवस्था भनेको छु मैले है। नकारात्मक अवस्था जान्ने हो। अब हेर्नुहोस् त, योभन्दा बढी के समस्या हो। समस्या जानेपछि समाधानका उपाय पनि जानिन्छ हो, समाधानका उपाय पनि जानिन्छ, चुनौती पनि जानिन्छ, चुनौती समाधान गर्ने उपाय पनि जानिन्छ हो। यति कुरा जान्नुपर्ने त छ नि। अब एउटा टपिकमा यो मजाले तपाईँले जान्नुभयो भने त्यही फर्मेट अर्को टपिकमा पढ्नुहोस् न, त्यही फर्मेट युज गरेर, अनि सजिलो भइहाल्यो नि। बुझ्नुभयो नि? ठिक्क यति यति पढ्ने, बाँकी कुराहरूलाई त मिलाएर लेख्ने नै हो, हो कि होइन ल भन्नुहोस् त। अनि 15-20 दिनमा रिभिजन के भन्छ, म त एकपटक सर र हेर्छु अनि लेख्छु, फेरि सर र फेरि लेख्छु अनि घोक्छु अनि फेरि लेख्छु, अनि 15-20 दिनमा रिभिजन। ठिक छ, त्यो आफ्नो शैली हो। मेन कुरो भनेको तपाईँहरूले यसरी पढ्नु पर्यो कि तपाईँको पेन नरुकोस् क्या, इक्जाममा क्वेसन आइसकेपछि पेन नरुकोस् क्या, तपाईँले यसरी टाउको कन्याएर सोच्न नपरोस्, त्यस्तो हुने हो। तर कसरी हुन सक्नुहुन्छ त्यो कुरा त तपाईँहरूको हातमा हो नि त भर पर्ने। बुझ्नुभयो नि? यति कुरा जान्नुभयो एउटा टपिकबाट भने यस्तै कुराहरू अर्को टपिकमा पनि हो, यस्तै कुराहरू अर्को टपिकमा पनि हो। एउटा टपिकमा यो फर्मेटमा सर्लक्क एउटा टपिक राम्रोसँग प्रिपरेसन गर्नुभयो भने धेरै कुराहरू त लिङ्कअप गर्न सकिन्छ नि त। के अरे एउटामा भएका महत्त्वहरू अर्को चाहिँ टपिकमा हाल्न सकिन्छ कि सकिँदैन? ल भन्नुहोस् त। सजिलो कुरा छ क्या, तर सुरु गर्दाखेरि अलिकति गाह्रो हुन्छ। मलाई पनि गाह्रो भएको थियो, म त सुरुमा त सक्दिनँ कि क्या हो जस्तो पनि लागेको थियो, तर पछि बिस्तारै मेहनत गर्दै जाँदाखेरि हुन्छ। तर निरन्तरता दिनुपर्छ है। सुरुमा 1 घन्टा मात्रै पढ्न सक्नुभयो भने अर्को दिन 2 घन्टा पुर्याउनुहोस्, अर्को दिन 3 घन्टा पुर्याउनुहोस्, अर्को दिन 4 घन्टा पुर्याउनुहोस्, अर्को दिन 5 घन्टा पुर्याउनुहोस्, अर्को दिन 6 घन्टा पुर्याउनुहोस्। मिनिमम 6 घन्टा दिनमा मजाले पढ्नुहोस्। मजाले पढ्नुभयो भने तपाईँको यस्तो हुनु पर्यो, यस्तो लत लाग्नु पर्यो कि, हेर्नुहोस् है, यस्तो लत लाग्नु पर्यो कि कुनै दिन कुनै कारणवश तपाईँको पढाइ छुट्यो भने त्यो दिन चाहिँ तपाईँ बेचैन हुनु पर्यो क्या, आज केही न केही मिस गरेँ मैले भन्ने किसिमको हुनु पर्यो। जबसम्म त्यो हुँदैन तबसम्म गाह्रो हुन्छ है साथीहरू। यति कुरा तपाईँहरूले सेक्रिफाइस गर्नै पर्छ, बुझ्नुभयो नि? कहिलेकाहीँ निराश भइन्छ, हताश भइन्छ, मान्छे हो, नर्मल कुरा हो, त्यो भइन्छ। तर त्यति बेला चाहिँ तपाईँहरूले आफूलाई आफैले के गर्नुपर्ने हुन्छ, मोटिभेट गर्नुपर्ने हुन्छ, ठिक छ नि? हो। सो यो कुरा चाहिँ तपाईँले ध्यान, अझै पनि समय छ है, यो दुई तिन महिनाको समय, 3-4 फर्स्ट पेपर त भइसक्यो तपाईँहरूको, अब 3 महिनाको समय सेकेन्ड थर्ड पेपरको लागि इनफ हो क्या। 6 घन्टाको दरले 3-3 घन्टा छुट्याएर सेपरेट गरेर पढ्नुहोस् त ल, 3 महिनामा तयारी पुग्छ कि पुग्दैन हेर्नुहोस् न। योपालि त्यही गरौँ न हामी ल। कमसेकम तपाईँ के हुनुहुन्छ भन्दाखेरि चाहिँ यो अझ बढाउन सक्नुहुन्छ भने त 8 घन्टा पुर्याइदिनु, 4-4 घन्टा है। योपालि म चाहिँ मेरो बेस्ट दिन्छु भनेर लाग्नुहोस् त ल, यो 3 महिनामा लाग्नुहोस् त, ठिक छ। नयाँले पनि यसरी नै सुरु गर्ने हो नि। रेकर्डेड भिडियोहरू कुनै आएन भने रेकर्डेड भिडियोहरू छ त्यहाँ, मजाले हेर्नुहोस् क्या, केही फरक। अब तपाईँहरूलाई के हुन्छ, क्लास भयो पढौँला नत्र बसिरहेको छ। अस्ति मैले यो एकजना साथीले चाहिँ सेकेन्ड पेपरको नासुको क्या त्यो लेखेर पठाउनु भएको थियो, उहाँको नाम चाहिँ बिर्सेँ मैले। उहाँले भनिरहनु भएको थियो एक लट मैले त सर त्यो हजुरको क्लास चाहिँ पुरानो ओल्ड रेकर्डेड भिडियो हेरेर एक लट त सकाइसकेँ सर, मैले नोटै बनाइसकेँ, अब म चाहिँ सेकेन्ड पेपरको जसरी पनि लेख्न सक्छु, हजुरले पढाउँदा मलाई रिभिजन भइरहेछ, मैले एक लट पढिसकेँ। क्लास जोइन गरेको किन? सरहरूले पढाउनु होला र अनि पढाउँला, त्यो मेन्टालिटी जबसम्म तपाईँहरूले पाल्नुहुन्छ तबसम्म तयारी पुर्याउनु गाह्रो हुन्छ। जुन दिन मेरो क्लास हुँदैन, कोही कोही हुन्छ नि कहिलेकाहीँ म एब्सेन्ट हुन सक्छु, त्यो दिन सर्लक्क रेकर्डेड भिडियोहरू छ, अब कहाँ पाउँछ भन्नुहुन्छ, एपमा राखिदिएको छ क्या। त्यो त मलाई पनि अब हेर्न त मलाई पनि आउँदैन, तपाईँहरूले हेर्नु पर्यो। अनलाइन भनेको त यति राम्रो माध्यम छ। जस्तो फिजिकल क्लासको के हुन्छ, तपाईँहरू ल आज मैले पढाएँ, तपाईँ एब्सेन्ट हुनुभयो, भोलि कि त साथीहरूले जसरी मैले पढाउँछु, जसरी मैले बुझाउँछु त्यसरी बुझाउन सक्नु पर्यो, नत्र तिनीहरूको नोट चाहिँ सार्नु बाहेकको अरू विकल्प हुँदैन। फेरि त त्यो क्लास त रिभिजन त हुँदैन। तर अनलाइनको के हुन्छ भन्दाखेरि तपाईँको मजाले त्यो रेकर्डेड भिडियो हुन्छ, त्यसलाई हेरेर तपाईँहरूले ब्याकअप लिन सक्नुहुन्छ नि त। हो, त्यो फाइदा छ नि त अनलाइन क्लासको। अनि त्यही युज गर्नुहुन्न तपाईँहरू, अनि कहाँबाट हुन्छ? युज गर्नु पऱ्यो नि त, हो कि होइन? तपाईँसँग भएको सुविधाको त अप्टिमम युज त गर्नु पऱ्यो। हो, त्यतातिर पनि ध्यान जाओस् क्या तपाईँहरूको। अब जस्तो थर्ड पेपर ना, तपाईँहरूको थर्ड पेपरको कानुन खण्ड एकचोटि तपाईँको हाम्रो के अरे एनपी सरले पढाइदिनु भएको छ क्या, राम्रो पढाइदिनु भएको छ। त्यो हेर तपाईँहरू कानुनको कहिले हुन्छ, कानुनको कहिले हुन्छ, कानुनको कहिले हुन्छ सोध्नुहुन्छ। त्यो कहिले हुन्छ भन्नुभन्दा नि त्यहाँ रेकर्डेड भिडियो मजाले हेरेर तपाईँले नोट बनाउनु भयो भने नि अहिलेसम्म सर्लक्क तपाईँहरूको एक लट तयारी पुगिसक्छ क्या, बुझ्नुभयो नि? हो, यतातिर पनि ध्यान दिनुहोस् क्या, किनकि अलरेडी हामीसँग छ नि त। जब रिसोर्सेसहरू छ भने why to not use? हो, एक त काम गर्दैन सर किन हो भन्नुभएको छ, त्यो क्लास लिँदाखेरि कहिलेकाहीँ समस्या हो, तर रेकर्डेड भिडियो हेर्दा त मजाले काम गर्छ नि है। हो, अब बेसिक कन्सेप्ट सबै च्याप्टरको भइसक्यो सर, अब टाइम म्यानेजमेन्ट र इक्जाम ओरिएन्टेड हुनु पर्ला। गुड, हो, त्यही हो क्या जान्नुपर्ने भनेको। तपाईँहरू के बुझ्नुहोस् भन्दाखेरि तपाईँले स्टार्टिङ गर्दै गर्दाखेरि जब स्टार्टिङ गर्नुहुन्छ, स्टार्टिङ गर्दाखेरि जुन लेभल तपाईँहरूको थियो 3-4 महिनापछि पनि त्यही लेभल छ भने that's problem. But तपाईँले त्यो स्टार्टिङ लेभलभन्दा माथि आफूलाई पाउनुहुन्छ भने त्यहाँ इम्प्रुभ भइरहेछ, तपाईँ चाहिँ केही न केही प्रगति भइरहेछ भन्ने बुझ्नुपर्छ क्या, बुझ्नुभयो नि? तर सुरु गर्दा पनि त्यस्तै थियो अनि 3-4 महिना क्लास लिइसक्यो त्यस्तै छ भने त्यो चाहिँ प्रब्लमको विषय हो, अनि त्यो सोचनीय विषय हो। त्यो रेकर्डेड भिडियो टाइममा आउँदैन, आउँछ टाइममा, टाइममै हाल्नुहुन्छ। अब कहिलेकाहीँ त्यस्तो पऱ्यो भने चाहिँ हो, बाइचान्स कहिलेकाहीँ रेकर्डिङ गर्नु छुट्यो भने अनि आउँदैन, नत्र त टाइममै आउँछ है। 9 घन्टा काम गरेर कसरी पढाइ गरेपछि नाम निकाल्न सकिन्छ भन्नु भएको छ। अब यस्तो छ, 9-9 घन्टा काम गरेर फेरि चाहिँ पढ्नु पऱ्यो भने त अब कसरी सकिन्छ, त्यो तपाईँले म्यानेज गर्ने विषय भयो। तपाईँले चाहिँ बाँकी समयमा 9 घन्टा गर्नुभयो भने 24बाट 9 घटाउनुहोस्, कति बच्यो? 15 घन्टा। 15 घन्टामा 6 घन्टा सुत्नलाई छुट्याउनुहोस्। 6 घन्टा नसुत्ने 5 घन्टा त मिनिमम सुत्नै पर्छ, 10 घन्टा रह्यो। 10 घन्टामा 2 घन्टा यताउति 8 घन्टा, र 1 घन्टा थप सुत्नु, 6 घन्टा सुत्नुभयो भने 7 घन्टा समय हुन्छ। 7 घन्टामा नि 1 घन्टा अलग अलग्याइदिनुहोस् ल, अरू केही काम पऱ्यो भने, र 6 घन्टा त निकाल्नु पऱ्यो, ठिक छ नि? अब कसरी हुन्छ, टाइम म्यानेज गर्ने हो कि तपाईँमा त्यो हुटुटी हुनु पऱ्यो, बुझ्नुभयो नि? त्यो उत्सुकता हुनु पऱ्यो, हो। त्यो भन्छ नि हिन्दीमा चाहत भन्छ नि, चाहत है, त्यही हुनु पऱ्यो, ठिक छ नि? ल, यति कुरा मैले तपाईँहरूलाई भने आज। बाँकी कुराहरू त अब हामी कक्षामा गर्छौँ नै, गर्दै गर्नेछौँ। ल, आजलाई यति गरेँ साथीहरू। ल, अब निजामती सेवा विधेयक चाहिँ आएको छ, ऐन आयो भने फेरि तपाईँहरूको एज लिमिट पनि घट्नेवाला छ। फेरि 40 वर्षको 35 वर्षमा र 35 वर्षको 32 वर्षमा झार्दैछन्, अब काम नलाग्ने निर्णय गरिदिन्छन् अब त, बुझ्नुभयो नि? मान्छेको औसत आयु बढ्दैछ। नेपालीको औसत आयु जति बेला 60 थियो त्यति बेला तपाईँको कति वर्षसम्म रे? 40 वर्षसम्म। अब औसत आयु बढेर झन्डै झन्डै 72को नजिक पुग्दैछ त। अब चाहिँ के गर्दैछन्, एज लिमिट घटाउँदैछन्। अब बुद्धि के हाम्रो त्यस्तो अब यस्तै छ। अब त्योभन्दा अगाडि नै तपाईँहरूले नाम निकाल्ने कोसिस गर्नु पर्यो। एउटा कुरो तपाईँहरूलाई अर्को पनि भने, क्लास जोइन गर्दै गर्दाखेरि म 3-4 वर्षको चाहिँ तपाईँहरूले ऊ बनाउने होइन कि कहिले पनि म यो वर्षभित्रमा नाम निकाल्छु भने काहीँ न काहीँ सङ्घमा भए सङ्घमा, प्रदेशमा भए प्रदेशमा, 7वटा प्रदेश छन्, प्रदेशको खुल्छ, 753वटा स्थानीय तहहरू हुन्छन्, त्यहाँबाट खुल्छ, काहीँ न काहीँ म खान्छु, संस्थान छ, म काहीँ न काहीँ यो वर्षभित्र म सेटल हुन्छु भनेर पढ्नु पर्यो। 3-4 वर्षको तपाईँहरूले त्यो बनाउनु भयो, टार्गेट बनाउनु भयो भने त गाह्रो हुन्छ। मार्केटमा 3-4 वर्षमा धेरै कुरा परिवर्तन भइसकेका हुन्छ।
कस्ता कस्ता कम्पिटेन्ट जनशक्तिहरू मार्केटमा चाहिँ आइसकेका हुन्छ, बुझ्नुभयो नि? हो, यस्ता कुराहरूमा तपाईँहरूले ध्यान दिनु पर्यो। सो ल, आजैको दिनदेखि तपाईँहरूले के गर्नु पर्यो? एउटा प्रण गर्नु पर्यो, यो वर्ष मेरो लागि हो भनेर है। ल, thank you very much. सबै साथीहरूलाई मिठो निन्द्रा र सुनौलो सपनाको शुभकामना। भोलि चाहिँ नियमित कक्षामा हामी भेट्नेछौँ। बाई।
हुन्छ, सरलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको चाहिँ क्वाड सेसन भन्दा नि फिडब्याक सेसन चाहिँ सक्यो। थर्ड पेपरको हुन्छ कि नै सर अब?